अमेरिकाले 75 नेपालीलाई फेरि गर्‍यो डिपोर्ट। अमेरिकाले अवैध रूपमा बस्दै आएका तथा कानूनको परिपालन नगरेका 75 जना नेपालीलाई एकै दिन डिपोर्ट गरेको छ। बिहिबार दिउँसो उनीहरूलाई चार्टर विमान मार्फत काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फिर्ता पठाएको हो। बिहिबार डिपोर्ट हुनेमा 3 महिला छन् भने 72 जना पुरुष छन्। उनीहरू अधिकांश अवैध बाटो हुँदै अमेरिका गएकाहरू रहेको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीले जानकारी दिए। डिपोर्ट हुनेमा 2 जना भिजिट भिसामा बस्नेहरू पनि छन्। त्यस्तै 30 वर्षदेखि अमेरिका बस्दै आएका तर पीआर कार्ड नवीकरण नभएका एक व्यक्ति पनि डिपोर्ट भएका छन्। यसरी फर्किनेमा भिजिट भिसामा पुगेकाहरू पनि छन्। कोही 7 महिना जेल बसेका, कोही 2 वर्षसम्म जेल बसेकाहरू पनि छन्। पङ्गेनीले भने पीआर कार्ड रिन्यू नभएका व्यक्ति पनि फिर्ता भएका छन्। उनका अनुसार यसरी फर्किएकाहरूले 1 करोड रुपियाँसम्म बिचौलियालाई बुझाएर अमेरिका पुगेको बयान दिएको उनको भनाइ छ। यसरी डिपोर्ट भएकाहरूलाई अध्यागमन कार्यालयले बुझ्ने र थप अनुसन्धानका लागि ब्युरोमा बुझाउँछ। ब्युरोले दिएको जानकारी अनुसार पछिल्लो 7 वर्षमा 666 जना नेपाली अमेरिकाबाट डिपोर्ट भइसकेका छन्।